आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन अल नेपाल टिभी। स्वागत छ यहाँहरूलाई अनलाइन अल नेपाल टिभीमा। दर्शकवृन्द, आज हामी शेयर बजार सम्बन्धी विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ।
अब स्विङ ट्रेडिङलाई आज कुरा गरौँ। स्विङ ट्रेडिङमा हामी किन गयौँ? किन भनेदेखि अहिलेको अवस्था धेरै लामो समय होल्ड गरेर ट्रेड गर्ने अवस्था छैन र ट्रेडिङको सेक्टरमा लगभग बबल क्रिएट हुने अवस्था छ। त्यो भएर ट्रेडरहरूले सेक्टरहरू घुमाई घुमाइकन कहिले हाइड्रोमा, कहिले माइक्रो फाइनान्स, कहिले इन्सुरेन्स, फेरि अब अहिले आएर बैंक वित्तीय संस्थाको फाइनान्स, डेभलपमेन्ट बैंक र कतिपय बैंकहरूतिर सर्दैछ। त्यो के हो भने अरू सेक्टरहरूमा ट्रेडिङ गर्न अलि निकै नै रिस्की भएर बबल क्रिएट हुने अवस्था भइसकेको भएर सेफ सेक्टर खोजेर ट्रेड गर्न थालेको अवस्था हो। त्यसकारण हामीले यसबाट के सिक्नुपर्छ भने अब हामीले 6 महिना कुर्छु, 3 महिना कुर्छु भनेर त्यसरी लामो समयको लागि ट्रेड गऱ्यौँ भने हामी त्यहाँ अड्किने सम्भावना हुन्छ। त्यो भएको भएर एक हप्ता, 2 हप्ता, बढीमा 2 हप्ताभित्र आफ्नो पोजिसनलाई ऱ्यापअप गरिसक्ने एकदम सर्ट टर्म ट्रेडिङ लिने ट्रेडिङ प्रोसेसलाई हामी स्विङ ट्रेडिङ प्रोसेस भनेर भन्छौँ। र यस्तो स्विङ ट्रेडिङ प्रोसेस पनि जुन पाए त्यही कम्पनीको लिएर हुँदैन, केही सर्टेन डिसिप्लिनहरू छन्, केही रुलहरू छन्, त्यो रुलहरूको आधारमा मात्रै लिनुपर्छ है। र सबै साथीहरूलाई नमस्कार। फेसबुकमा उपस्थित हुनुभएका तथा जुममा 300 जना उपस्थित हुनुभएका सबै साथीहरूलाई आजको बिहानीको नमस्कार। 2078 जेठ 11 गते लकडाउनको 27औं दिन। हिजो हाम्रो डेटहरूमा अलिकति मिस्टेक हुन गएको रहेछ, माफी चाहन्छु हामी त्यसमा। हतार हतार 13 गतेसम्म लकडाउन थियो, त्यसपछि एक्सटेन्सन के हुन्छ भन्ने माइन्डमा आउँदा आउँदै हिजो 13 गते लेखिन गएछ। माइन्डमा जे छ त्यो एब्सेन्ट अफ माइन्ड हो त्यो। हस्, अब हामी आजको कार्यक्रम सुरु गर्छौँ। धेरै साथीहरूले यो फिडब्याक दिने क्रममा यो प्रोग्राम राम्रो छ, अब अलिकति समाचारहरूलाई नयाँ तरिकाले, एनालाइटिक तरिकाले बुझ्न पाइराखेका छौँ, यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने धेरै साथीहरूको डिमान्ड आएको छ। हेरौँ अब हामीले कहिलेसम्म गर्न सक्छौँ, तर अब कम्तीमा लकडाउन छन्जेलसम्म चलाउन सकेदेखि यो लकडाउनकै अब यो मौकामा भनौँ, अब मौका त होइन, लकडाउनको बेलामा भन्नु पर्यो, लकडाउन के मौका हुनु होइन, लकडाउनको बेलामा एक आपसमा कुराकानी गर्ने र शेयर बजारका अलिकति व्यावसायिक कुराहरू पनि गर्ने अवसरको रूपमा यो कार्यक्रम हो। सबै साथीहरूले ओन गर्नु भएको छ। एकजना साथी हिजो अच्युत सरले, मैले पछि कमेन्ट पढेको थिएँ, म पनि यो 1800 इन्डेक्स हुँदाको केही एक्सपिरियन्स सेयर गर्न चाहन्छु भन्नुभएको छ। Welcome Achyut sir, तपाईँले यो कार्यक्रम पछाडि मुखैले गर्नुहुन्छ अथवा तपाईँको प्रेजेन्टेसन केही छ भने मलाई खबर गर्नुहुने, आज नभ्याइ पनि हामी भोलि राखौँ। ओके, म अगाडि बढेँ। अनि केही साथीहरूले त्यो क्वेसन्सहरू सोध्नु पनि भएको थियो, म एकछिन पछाडि प्रोग्राम सकेपछि त्यो क्वेसन आन्सर सेसनमा त्यसलाई लिने कोसिस गर्छु। एक दुईवटा राम्रा क्वेसनहरू पनि आएको देखेको छु मैले। आज मैले तपाईँहरूलाई फेसबुकमा एउटा प्रमिस गरेको थिएँ, स्विङ ट्रेडिङ कसरी गर्ने भन्ने कुरा। सो प्रमिस गरेपछि प्रमिस is a promise, त्यो कुरा पुरा गर्नु पर्यो होइन। त्यो हाम्रो कल्चरको हिसाबले हामी डेभलप गर्न गरिराखेका छौँ। केही सानसाना भाइ बहिनीहरूले अन्टसन्ट फेसबुकमा गएर गरे जस्तो कमेन्ट पनि गर्नुहुन्छ, त्यस्तो कमेन्ट नगर्नु होला। तपाईँहरूलाई इन्ट्रेस्ट छैन, तपाईँहरूको योग्यता पुगेको छैन सिरियस प्रोग्राममा आउनु भने नआउनुहुन्छ। यो फेसबुकमा गएर अरे यस्तो उस्तो भनेर कमेन्ट गर्ने जस्तो होइन। फेरि मेरो कमजोरी के छ भने टिट फर ट्याट, ब्लन्टलाई ब्लन्टलाई आन्सर दिन्छु, नबोले पनि हुने हो, तर त्यो मलाई त्यति सही हुँदैन, त्यो अनावश्यक कुरा गरेको चाहिँ है। फेरि मेरो नेचरै त्यस्तो छ, त्यसकारण कहिलेकाहीँ त्यो भाइ बहिनीहरूसँग के त्यसको जवाफ दिएर बसिराख्नु जस्तो पनि लाग्छ। अनि फेरि त्यो जवाफ दिएन भने तिनीहरूको मनोबल बढ्छ, जहाँ पनि जे पनि लेखे पनि हुन्छ भन्ने मनोबल बढ्छ। अनि त्यो भाइलाई मैले वालमा गएर पनि मेसेज लेखेको थिएँ, तिमीलाई कुरा गर्न मन छ भने मसँग कुरा गर, त्यहाँ फेसबुकमा कमेन्ट नगर भनेर। त्यस्तो त्यस्तो गरेको छैन। एनिवे, यस्तो भइरहन्छ, आइरहन्छ होइन, किनकि यो मास बेस्ड प्रोग्राम हो। मास बेस्ड प्रोग्राममा गएपछि यस्ता दुई चारवटा कुरा आइरहन्छ। अब स्विङ ट्रेडिङलाई आज कुरा गरौँ। स्विङ ट्रेडिङमा हामी किन गयौँ? किन भनेदेखि अहिलेको अवस्था धेरै लामो समय होल्ड गरेर ट्रेड गर्ने अवस्था छैन र ट्रेडिङको सेक्टरमा लगभग बबल क्रिएट हुने अवस्था छ। त्यो भएर ट्रेडरहरूले सेक्टरहरू घुमाई घुमाइकन कहिले हाइड्रोमा, कहिले माइक्रो फाइनान्स, कहिले इन्सुरेन्स, फेरि अब अहिले आएर बैंक वित्तीय संस्थाको फाइनान्स, डेभलपमेन्ट बैंक र कतिपय बैंकहरूतिर सर्दैछ। त्यो के हो भने अरू सेक्टरहरूमा ट्रेडिङ गर्न अलि निकै नै रिस्की भएर बबल क्रिएट हुने अवस्था भइसकेको भएर सेफ सेक्टर खोजेर ट्रेड गर्न थालेको अवस्था हो। त्यसकारण हामीले यसबाट के सिक्नुपर्छ भने अब हामीले 6 महिना कुर्छु, 3 महिना कुर्छु भनेर त्यसरी लामो समयको लागि ट्रेड गऱ्यौँ भने हामी त्यहाँ अड्किने सम्भावना हुन्छ। त्यो भएको भएर 1 हप्ता 2 हप्ता, बढीमा 2 हप्ताभित्र आफ्नो पोजिसनलाई ऱ्यापअप गरिसक्ने एकदम सर्ट टर्म ट्रेडिङ लिने ट्रेडिङ प्रोसेसलाई हामी स्विङ ट्रेडिङ प्रोसेस भनेर भन्छौँ। र यस्तो स्विङ ट्रेडिङ प्रोसेस पनि जुन पाए त्यही कम्पनीको लिएर हुँदैन, केही सर्टेन डिसिप्लिनहरू छन्, केही रुलहरू छन्, त्यो रुलहरूको आधारमा मात्रै लिनुपर्छ है। त्यसकारण यो भन्दा पहिले म तपाईँहरूलाई एउटा नेपाली पैसाको स्मार्ट वेल्थ प्रोमा लैजान चाहन्छु, किनकि ट्रेडिङ लिँदाखेरि हामीले टेक्निकल एनालाइसिसको आधार लिनै पर्छ। टेक्निकल एनालाइसिसको आधार लिएनौँ भने त्यो फेरि गाह्रो हुन्छ। सबभन्दा पहिला नेपाली पैसाको एडभान्स चार्ट खोल्नुहोस्, यो स्मार्ट वेल्थ प्रोको एडभान्स चार्ट खोल्नुहोस्। तपाईँसँग यो छ भने छ, छैन भने अन्य जो कम्पनीहरूको तपाईँले पेड सर्भिस लिनु भएको छ त्यो पेड सर्भिस नै लिँदा पनि हुन्छ। जुनसुकैमा पनि एडभान्स चार्ट हुन्छ। छैन भने नेप्से अल्फा जस्तो फ्री सर्भिस दिने सेक्टरहरू पनि छन्, तर डेटा कतिको रिलायबल हुन्छ त्यसमा चाहिँ अलिकति रिस्क हुन्छ। जब ट्रेडिङ गर्दै हुनुहुन्छ भने फ्रीमा त्यति बल नगर्नु होला, पेडमै जानु होला। अब सिक्नको लागि फ्रीको पनि हेर्न सकिन्छ, तर डेटाहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ, किनकि पेड सर्भिस भनेकैहरूको डेटा पनि कहिलेकाहीँ नमिलिराखेको अवस्था छ। स्मार्ट वेल्थ प्रोमा पनि कति कहिले काहीँ त्यस्तो देखिन्छ भने पेडमा झन् त्यो नहोला भन्न सकिँदैन, होइन। त्यसपछि गएर तपाईँहरू यहाँ मुभिङ एभरेज लगाउनुहोस्। मुभिङ एभरेजको आधार सिम्पल, अब धेरै जान्नु पर्दैन। तिनवटा मुभिङ एभरेज लगाउनुहोस् र तिनवटामा एउटा moving average, fast moving average तपाईँहरूले 20 डेजको मुभिङ एभरेज राख्नुहोस्। जसले सबभन्दा छिटो फास्ट मुभिङ एभरेज हेर्न चाहनुहुन्छ उहाँले 22 डेजको मुभिङ एभरेज राख्नुहोस्। अनि अलिकति लामो समय हेर्न, अब अहिले स्विङ ट्रेडिङमा वास्तवमा लामो समयको त अब कुरा गर्नु हुँदैन, तर त्यस्तो तपाईँहरूलाई लाग्छ भने मैले एउटा बेसिस मात्रै भनिदिएको। अहिले 44 डेज मुभिङ एभरेज पनि तपाईँले लगाउन सक्नुहुन्छ। तपाईँ अझ लामो समयको लगाउनुहुन्छ मुभिङ एभरेज भने तपाईँले 50 डेज मुभिङ एभरेज लगाउन सक्नुहुन्छ। ट्रेडरहरूले 50 डेज मुभिङ एभरेज भन्दा बढीको नहेर्नु होला। त्यसपछि तपाईँलाई जुन चाहिन्छ, 20 चाहिन्छ भने यहाँ हेर्नुहोस्, तिनवटा आइरहेको छ, 20लाई एक्टिभ गर्नुहोस्, 44 चाहिन्छ 44लाई एक्टिभ गर्नुहोस् र मुभिङ एभरेज 50 चाहिन्छ 50लाई एभरेज हेर्नुहोस्। यो सर्ट, मिडियम र लङ टर्म। सर्ट भन्नाले स्विङ ट्रेडिङ 1 महिनासम्मकोमा ऱ्यापअप गर्ने, 44 डेज तपाईँले 3 महिना 4 महिनासम्म अथवा बढीमा 6 महिनासम्म चाहनुहुन्छ भने गर्ने र 6 महिनाभन्दा बढी 1 वर्षभन्दा तलको हेर्न चाहनुहुन्छ भने 50 हेर्ने। तर 50 चाहिँ अलि धेरै लामै समयको लागि पनि हेर्छन् मान्छेहरूले, लङ टर्म पोजिसनल ट्रेडरहरूले पनि हेर्छन् अथवा लङ टर्म इन्भेस्टरले पनि हेर्छन्। त्यस कारण 50 डेज चाहिँ अलि निकै नै लामो हुन्छ। तर तपाईँलाई जे चाहिन्छ तपाईँ गर्नुहोस्। अहिलेको लागि स्विङ ट्रेडिङमा हामी 20 डेजको मुभिङ एभरेज राख्छौँ। र त्यसपछि तपाईँले सेलेक्ट गरेका कुनै पनि कम्पनीहरू, जस्तो अहिले म नयाँ नबिलको लिन गइराखेको छु, नबिलको यसरी लगाएर राख्नुहोस्। अनि त्यसपछि के गर्नुपर्छ हेर्नुहोस् है। पहिला कुरा त के बुझौँ भने यो धेरैवटा ट्रेडिङका टेक्निकहरू हुन्छन्, त्यो मध्ये यो एउटा मात्रै ट्रेडिङ हो। तपाईँले यसलाई फेरि यसैलाई बाइबल बनाएर जानुभयो भने हुँदैन। यदि कसैले सोध्नुहुन्छ तिमी यसैको हिसाबले मात्रै ट्रेडिङ गर्छौ हो भनेर कसैले मलाई सोध्यो भने मेरो आन्सर हुन्छ नो, मेरो अरू पनि ट्रेडिङ स्ट्राटेजीहरू छन्, अरू पनि ट्रेडिङ टेक्निकहरू छन्। वान अफ this सबैले बुझ्ने, किनकि अहिले मैले कम्प्लेक्स ट्रेडिङ सिस्टमहरू भन्यो भने तपाईँहरूले बुझ्नुहुन्न। अनि फ्री सेयरिङ भएको बेलामा मैले कम्प्लेक्स ट्रेडिङ भन्ने कुरा भएन, सबसे सिम्पल र इफेक्टिभ ट्रेडिङ स्ट्राटेजी भन्दैछु है। त्यसकारण this is one of the strategy only. यसैलाई भर परेर सबै म यसैको आधारमा गर्छु ठुल्ठुलो रकम भनेर नजानु होला, होइन। त्यसकारण ट्रेडिङमा एक्सपर्ट हुनलाई अलिकति एक्सपिरियन्स अनि अब नलेजलाई बढाउँदै लैजानुपर्छ। 2-4 वर्ष काम गरेपछि मात्रै तपाईँ एक्सपर्ट ट्रेडर बन्न सक्नुहुन्छ है। त्यसपछि अब फर्स्ट चाहिँ मुभिङ एभरेज लगाउने, डे क्यान्डल चार्टमा मुभिङ एभरेज लगाउने मैले त्यहाँ गरिसकेँ। 20 दिनको मुभिङ एभरेज 1 महिनासम्म वेट गर्नुहुन्छ भने यसले बढी काम गर्छ। 3 महिना वा 4-5 महिनासम्म गर्नुहुन्छ भने 44 डेज मुभिङ एभरेजले बढी काम गर्छ र एक वर्षसम्म वेट गर्न चाहनुहुन्छ भने 50 डेजले काम गर्छ। अब अहिले 3 महिनासम्मै कोर्न नसक्ने अवस्था भइसक्यो ट्रेडिङमा भनेर हामी स्विङ ट्रेडिङ गर्ने भन्ने अनि 44 र 50 डेज लगायो भने त्यो के हुन्छ, स्ट्राटेजी रङ हुन्छ। त्यसो मैले 20 डेज मुभिङ एभरेज मैले लगाएको होइन। अब यो मुभिङ एभरेजको जहिले पनि तीनवटा प्रिन्सिपल हुन्छन्, त्यसलाई तपाईँहरूले याद गर्नुहोस्। The first thing, तपाईँले जुनमा चाहिँ मुभिङ एभरेज लगाउनुहुन्छ जुन स्टकमा, त्यो राइजिङ ट्रेन्डमा हुनुपर्छ। हेर्नुहोस् त, यसरी राइजिङ ट्रेन्डमा, यसरी साइड लाइनमा गइराखेको बेलामा मुभिङ एभरेज लगाउनु हुँदैन। तपाईँले अरू कुनैको हेर्नुहोस्, कुनै पनि कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ। डे क्यान्डल इन्सर्ट गर्नुहोस् अनि यसरी हेर्नुहोस् र यहाँ हेर्नुहोस्, मुभिङ एभरेज चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ होइन। इन्क्रिजिङ ट्रेन्डमा भएको मुभिङ एभरेजको लाइन भन्दा प्राइस माथि रहेको हुनुपर्छ। फर्स्ट पहिला कुरा मुभिङ एभरेज इन्क्रिजिङ ट्रेन्डमा हुनु पर्यो। साइड लाइनमा गएको अथवा डाउन ट्रेन्डमा गएकोमा मुभिङ एभरेज लगाउन सकिँदैन र डाउन ट्रेन्डमा गएको बेलामा ट्रेडरले ट्रेड पनि गर्ने होइन। इन्भेस्टरले डाउनमा गएको बेलामा कतिसम्म जान सक्छ, तल गएर लङ टर्मको लागि होल्ड गर्नलाई त्यो स्ट्राटेजी चल्छ। तर ट्रेडरको स्ट्राटेजी के हुनुपर्छ, जहिले पनि राइजिङ ट्रेन्डमा हुनुपर्छ प्राइस। र ट्रेडरले पी, इपिएस जस्ता फन्डामेन्टलहरू एक झलक हेर्दाखेरि हुन्छ, तर त्यसमा बेस गरेर किन्ने होइन। र हाई पी भएका, हाई इपिएस भएका अथवा चाहिँ महँगा स्टकहरूमा पनि हेर्नुपर्छ, तर टेक्निकल्ली जस्टिफाई गरेको हुनु पर्यो। राइजिङ ट्रेन्डमा भएको हुनु पर्यो, जसरी यहाँ देखिराख्नु भएको छ, यो राइजिङ ट्रेन्डमा छ। त्यसपछि यस्तो अवस्था भएको खोज्नुहोस् जहाँ चाहिँ यो मुभिङ एभरेजको मा भन्दा माथि तर ठ्याक्क त्यहाँनिर सपोर्ट लिएको अवस्था हुनुपर्छ, अथवा सपोर्ट नै लिएको छैन भने पनि यो क्यान्डल जस्तो, म अलिकति जुम गरिदिन्छु तपाईँहरूको लागि, यो क्यान्डल जस्तो उयो यहाँ लगभग दोजी क्यान्डल आएको छ। यस्तो क्यान्डल मुभिङ एभरेज लाइनको तल माथि छ, तल हुनु भएन, यस्तो बेलामा ट्रेड गर्नु हुँदैन है। माथि रहेको अवस्था र सकिन्छ भने सपोर्ट लिएर ग्रिन क्यान्डल बनेको अवस्था हुनु पर्यो, छैन भने त्यो नजिक नजिकै हुनु पर्यो। यस्तो धेरै माथि लिएको जस्तो यो बेलामा अहिले ट्रेड गर्न उपयुक्त समय होइन। यसरी हेर्नु होला सेकेन्ड रुल। र थर्ड रुल भनेको स्टप लस र टार्गेट कसरी सेट गर्ने भन्ने हो। यति तिनवटा कुरा तपाईँले बुझ्नु पर्यो। के हो त? First, moving average should be in the rising trend. चाहे त्यो अहिलेको लागि स्विङको लागि 20 डेजको मुभिङ एभरेज युज गरिरहेछौँ, तर तपाईँले अलिकति लङ टर्मको गरे पनि प्रिन्सिपल त्यही हो, it should be in rising trend. Side line र फलिङ अवस्थामा कहिले पनि ट्रेड गर्ने होइन। दोस्रो, राइजिङ ट्रेन्ड भएको क्यान्डल स्टिक ग्रिन क्यान्डल बनेको हुनुपर्छ र मुभिङ एभरेजको लाइनमा सपोर्ट लिएको अथवा सपोर्ट भन्दा अलिकति माथि मात्रै रहेको अवस्था हुनुपर्छ। धेरै माथि रहेको अवस्था हुनु हुँदैन, तल त हुनै हुँदैन। मुभिङ एभरेजको लाइन भन्दा तल प्राइस छ भने ट्रेडरले त्यो सिर्फ छोड्ने हो। कतिपय साथीहरूले मिस्टेक के गर्नुहुन्छ भने, अरे तलै भएको बेलामा त किन्ने हो, जब माथि गएर ग्रिन क्यान्डल भएर मुभिङ एभरेज भन्दा माथि भइसकेको छ र त प्रफिट हुन्छ भने तलै मैले क्याप्चर गर्न सकेँ भने त मलाई अझ प्रफिट हुन्छ नि, होइन र केशवजी भनेर सोध्नुहुन्छ। सो यही हो ट्रेडरहरूले गर्ने, कमन ट्रेडरहरूले गर्ने, रिटेल ट्रेडरहरूले गर्ने common mistake. Discipline is discipline. तपाईँ त्यहाँ तल आएपछि के माथि नै चढ्छ भन्ने ग्यारेन्टी छ र? त्यो त ट्रेन्ड नै समातेको छैन नि। जब ट्रेन्ड समातिन्छ अनि बल्ल the trend is your friend until it is bend भन्ने प्रिन्सिपल त्यहाँबाट सुरु हुन्छ। तर डाउनिङ ट्रेन्डमा गएको बेलामा म किन्छु अनि यहाँनिरबाट माथि बढ्छ भनेर के त्यहाँ के टेक्निक पनि भर्याङ छ, के सपोर्ट छ, कहाँ लेखेको छ? त्यस्तो त हुँदैन। त्यसलाई भनिन्छ fishing point, bottom point fishing. म सबभन्दा तल आएको बेलामा लिन्छु, म सबसे माथि टुप्पामा गएको बेलामा बेच्छु। यो कमन मिस्टेक हो ट्रेडरहरूले गर्ने। र जसले यो मेन्टालिटी याद गर्नुहोस् है, डिसिप्लिन हामी भन्छौँ, डिसिप्लिन भनेको मेन्टालिटी हो। जसले यो मेन्टालिटीले काम गर्छ त्यस्तो ट्रेडरहरूले लुज गर्छ। त्यसकारण विद्या बालनले भनेकी थिइन्, फिल्म केले चल्छ? Entertainment, entertainment and entertainment. Trader कसरी सक्सेस हुन्छ? Discipline, discipline and discipline. कुनै पनि डिसिप्लिनको एउटा कम्पोनेन्ट तोड्नु भयो भने त्यो ट्रेड भएन। जस्तो मुभिङ एभरेज फलिङ छ, तपाईँले ट्रेड लिनुभयो, भएन। लक लाग्ला, लक चल्ला, एक दुईचोटि फाइदा होला, लक सधैँ चल्दैन। लक ज्योतिषकोमा मात्रै चल्छ, स्टक मार्केटमा लक चल्दैन है। त्यसकारण स्टक मार्केटमा पोजिटिभ होप पनि चल्दैन। अब यति त झरिसके, यहाँबाट माथि चढ्ला, त्यो पोजिटिभ होप अरू कुरामा, लाइफको अरू कुरामा लगाउनुहोस्, अन्य क्षेत्रमा पोजिटिभ थिङ्किङ लगाउनुहोस्, स्टक मार्केटमा पोजिटिभ थट, पोजिटिभ सोच नलगाउनुहोस्। स्टक मार्केटमा पोजिटिभ सोच चल्दैन, डिसिप्लिन मात्रै चल्छ है। दोस्रो कुरा। अनि तेस्रो कुरा, सपोर्ट त लिएको छैन, सपोर्टको लाइनभन्दा अलिकति तल त छ नि, म लिउँ trade? No, rule is rule र रुलमा बस्ने डिसिप्लिन मान्नै पर्छ। त्यस्तो स्टक त पाउँदै पाउँदैन त सर, किन पाउँदैन? खोज्नुहोस्, 250वटा कम्पनीको खोज्नुहोस् न। मार्केट 3 बजे बन्द हुन्छ, 3 बजेदेखि मेहनत गर्नुहोस्। मैले हिजो यति गर्नको लागि मैले 2 घन्टा मेहनत गरेको छु, मेहनत बिना त केही पनि हुँदैन। राति 10 बजे सुत्नुहुन्छ होला, 4 बजेदेखि 10 बजीसम्म खोज्नुहोस्, 250वटा पाइन्टको फटाफट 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 चार्ट हेर्नुहोस्, किन पाइँदैन? कुनै न कुनै पाइन्छ पाइन्छ होइन। त्यसकारण यो खोज्न त मलाई झ्याउ लाग्छ सर, झ्याउ लाग्छ भने तपाईँको पैसा हो, तपाईँले माटोमा खन्याए नि हामीलाई केही भन्नु छैन, पानीमा खन्याए नि केही भन्नु छैन, तर अलमोस्ट तपाईँले त्यही काम गरिराख्नु भएको छ। झ्याउ लाग्छ, मलाई सजेस्ट गर्दिनँ भन्ने विषयमा भोलि तपाईँहरूसँग एजुकेटिभ सेसन चलाउँछु, म भन्दिनँ, किनभने त्यो मिल्दै मिल्दैन। के कारणले मिल्दैन भने स्ट्राटेजी फरक भएर मिल्दैन, केही कारणहरू छन् जसले गर्दाखेरि म स्टक कुन चाहिँ फटाफट भनिदिनुहोस् त केशवजी, 3टा सर्ट टर्म, 2-4वटा चाहिँ long term. My dear friends, मिल्दैन त्यो। मिल्ने मैले तपाईँलाई भन्नु भनेको म त्यसै तपाईँको आँखामा यत्तिकै सस्तो लोकप्रियता लिएर ठुलो हुनु हो, मिल्दैन। किन मिल्दैन भने तपाईँलाई मैले स्टडी गर्नलाई कम्तीमा 100वटा भन्दा बढी क्वेसनहरू सोध्नुपर्छ। त्यो 100वटा क्वेसनको क्वेसन आन्सर सेट नगरिकन मैले तपाईँलाई बुझ्दिनँ। तपाईँ त मसँग सल्लाहमा आएपछि तपाईँ मेरो क्लाइन्ट हुनुभयो नि, पहिला त म तपाईँको फाइनेन्सियल प्लानर होइन, म त्यो गर्दिनँ, कतिजनाको लागि गरिराखौँ होइन। दोस्रो कुरा, मैले गर्नै चाहेँ भने तपाईँसँग कम्तीमा 100वटा क्वेसन भएको क्वेसन आन्सर फिलअप गराउनुपर्छ र पुरा होल डे जान्छ तपाईँलाई बुझ्नलाई। केवाइसी, नो your client, पहिला तपाईँलाई चिन्नु पर्यो, तपाईँको स्ट्याटस बुझ्नु पर्यो, अनि मात्र सजेस्ट गर्न सकिन्छ। यत्तिकै यो धर्का ताना छु यहाँ माथि जान्छ, यो धर्का ताना छु यो तल जान्छ, यो ज्योतिषहरूले गर्छन्, ठुलो पल्टिनेहरूले गर्छन्, म ज्योतिष पनि होइन, मलाई ठुलो पनि पल्टिनु परेको छैन है साथीहरू। त्यसकारण प्लिज त्यो काम नगरौँ र तपाईँहरूलाई बरु म एउटा दुईटा टेक्निकहरू यसरी सिकाउँदै जान सक्छु बरु फ्रीमा। Set target, stop loss. Stop लसमा दुईटा प्रिन्सिपल, मेनली धेरै तरिका छन् तर दुईटा प्रिन्सिपल बुझ्नुहोस्। पहिलो कुरा 1:2। अब हामी क्यालकुलेटरमा जान्छौँ। 1:2 भनेको के? अब मानिलिउँ तपाईँले कुनै कम्पनी लिन खोज्नुभयो, ट्रेड लिन खोज्नुभयो, मानिलिउँ त्यसको 800 रुपियाँ चलिराखेको छ अहिलेको प्राइस। अब तपाईँले सोच्नुहोस् यो ट्रेडमा मैले कति रुपियाँको ट्रेड लिने हो, त्यो किन्दै जाँदा 50,000, 60,000, 1 लाख कति लगाउने हो, र मैले यो ट्रेडमा कतिसम्म घाटा भयो भने मेरो फ्यामिली लाइफ बिग्रिँदैन अथवा मलाई झट्का लाग्दैन, यो तपाईँले निर्धारण गर्ने कुरा भयो। मानिलिउँ 800 छ अनि मैले प्रफिट टार्गेट चाहिँ यदि 10% राख्छु भने 880मा बेच्नु पर्यो। 800मा लिएपछि 10% टार्गेट 880, घट्यो भने 5%, 8 पञ्चे 40, 40 तपाईँको स्टप लस भयो होइन। 5%ले गर्दाखेरि 40 रुपियाँ घट्दाखेरि 800मा 40 घट्दाखेरि 760 तपाईँको स्टप लसको लेभल भयो, 880 तपाईँको प्रफिट टार्गेटको लेभल भयो। अब कति पैसा खन्याउने यसमा भन्दाखेरि चाहिँ म टोटल कति लस लिन तयार छु, 20,000, ल म 20,000सम्म लस लिन तयार छु। हेर्नुहोस्, डिसिजन स्टार्ट जहिले पनि लस कति लिन तयार छु भन्नेमाबाट सुरु हुन्छ, मैले कति प्रफिट पाउँछु भनेर डिसिजन सुरु गर्ने होइन। 20,000 लिन तयार छु र म प्रति सेयर म 40 रुपियाँ लिन तयार छु भने I can buy 500 shares. अब 500 सेयर लिनलाई अहिले 800 चलिरहेको छ भने मेरो टोटल लगानी कति हुने भयो ट्रेडमा? 4 लाख रुपियाँ हुने भयो। यसरी स्टप लस सेट गर्न सक्नुहुन्छ एउटा। अर्को मुभिङ एभरेजले नै पनि तपाईँलाई एक लेभलको स्टप लस सजेस्ट गरिराखेको हुन्छ। यहाँ हेर्नुहोस् त, जस्तो मैले यहाँ लिन चाहेँ भने यहाँनिर मैले लिन चाहेँ 465 चलिराखेको छ, ल मानिलियो एकछिनमा मलाई ट्रेड लिन मन लाग्यो अरे, मानिलियो यो मुभिङ एभरेजको यहाँ तल छ अरे, अथवा अहिले त्यो लिन मिल्दैन, यतातिरसम्म लिने हो, यतातिरसम्म लिने हो होइन। तर यहाँ रेड क्यान्डल आउने बित्तिकै फेरि लिन मिल्दैन। अब तपाईँले या त यहाँनिर लिनु हो। अब अहिले ग्रिन क्यान्डल डोजी बनेको छ, अहिले लिने बेला त होइन, तर एकछिन उदाहरणको लागि यसलाई मैले लिएँ भने यसको हाइजेस्ट पोइन्ट कहाँ गएको छ, यसको योभन्दा अगाडिको क्यान्डलको हाइजेस्ट पोइन्ट कहाँ छ, यो तपाईँको प्रफिट टार्गेट 491 profit target. र यसको जस्ट अगाडिको लोवर पोइन्ट कहाँ छ हेर्नुहोस् न, यहाँ तलसम्म आएको छ 437 तपाईँको स्टप लस। यसरी पनि राख्न सकिन्छ, क्यान्डलले नै पनि तपाईँलाई स्टप लस र त्यो राख्न गरिराखेको हुन्छ। तर यो चाहिँ अब तपाईँले मिलाउनु होला, 466 लिन चाहनुहुन्छ र 437 भनेको कति रुपियाँ भयो? अब 1:2 रिस्क रिवार्ड रेसियो मिल्यो कि मिलेन? 465 माइनस 437, यदि तपाईँले स्टप लस क्यान्डलको हिसाबले गर्नु भने 28 रुपियाँ तपाईँले यसमा लिन तयार हुनुभयो होइन। अनि माथि तपाईँको मिल्ला छ कि छैन? यदि तपाईँले यसलाई स्टप लस राख्नुहुन्छ भने 466 भर्सेस 491, 25, यता 28 उता 25 मिलेन। अब रिस्क रिवार्ड रेसियो 1:2 भयो त। यदि तपाईँ 28 रुपियाँ रिस्क लिन तयार हुनुहुन्छ भने रिस्क रिवार्ड रेसियो त 2, 1:2, 1:2, 1:2, गोल्डन म्याटर है, 56 रुपियाँ। अब 465 लिनुहुन्छ भने 28 रुपियाँ तपाईँले यहाँ राख्नुहुन्छ भने तपाईँको यो चाहिँ प्रोफिट टार्गेट चाहिँ 456, 56 रुपियाँ एड गरेर 56 प्लस 465 गरेर तपाईँको प्रोफिट टार्गेट चाहिँ 521 हुन्छ। अब यो मिलेन भने स्टप लस घटाउनुहोस् होइन, 28 रुपियाँ धेरै भयो, ल स्टप लस म 25 रुपियाँ राख्छु भने माथि 50 रुपियाँ लैजानुहोस्। यसरी 1:2 गरेर गर्नुपर्छ। अनि ट्रेडको सेटअप यसरी हुन्छ। यति भएपछि स्टप लस नगरिकन ट्रेड गर्नुहुन्छ भने तपाईँ ट्रेडरै होइन। कसैले कुनै एडभाइजरले तपाईँलाई स्टप लस नराखिकन गर भन्छ भने त्यो गलत एडभाइस हो, तपाईँ ढुक्क हुनुहोस्। ट्रेडरले स्टप लस नराखिकन कहिल्यै पनि ट्रेड गर्दैन है। र स्टप लस राख्ने मात्रै होइन, अलि एक्सपिरियन्स छ भने ट्रायलिङ स्टप लस गरेर उसले एडजस्ट गर्न सक्ला, तर नर्मल ट्रेडर छ भने स्टप लस हिट भयो भने पनि एक्जिट हुनै पर्छ। हुनु भएन भने फेरि तपाईँले डिसिप्लिन तोड्नुभयो, तपाईँलाई लसै हुने सम्भावना बढी हुन्छ। त्यही कुरा सेट लस एब्जर्ब क्यापेसिटी, अघि मैले 20,000 को कुरा गरेँ होइन। र तपाईँको स्टप लसलाई पर कित्ता स्टप लसले भाग गर्नुहोस्। जस्तो अघि 20,000 डिभाइडेड बाई 40 गरेँ मैले, अनि 500 कित्ता, कति कित्ता लिने त अब मैले भन्ने क्वेसन आउँछ नि त। त्यसतिर कित्ता चाहिँ तपाईँको फर्मुलाले डिसाइड गर्छ, तपाईँले मनगढन्ती हिसाबले डिसाइड गर्ने पनि होइन है। यसरी एउटा अर्गनाइज लिनुभयो भने सेट टाइम फ्रेम 1 देखि 2 हप्तासम्म टाइम फ्रेम राख्नुहोस्, किनकि हामी स्विङ ट्रेडिङ गर्दैछौँ। 1-2 हप्तामा भएन भने स्टप लस भयो, लस भयो भने निस्किनुहोस्, अलिअलि फाइदा भयो भने निस्किनुहोस्, नाफा भयो भने निस्किनुहोस्, प्रोफिट टार्गेट हिट भयो भने निस्किनुहोस्। 2 हप्ताभन्दा बढी स्विङ ट्रेडरले बढीमा 2 हप्ता है, अझ एकै हप्ता हो। अब नेपालको कन्टेक्स्टमा एक हप्तामा कहिलेकाहीँ सेयरै आइदिँदैन, कसरी बेच्ने भन्ने कुरा हो, तर अधिकांश केसमा आउँछ, कहिलेकाहीँ नआउन सक्छ। बढीमा 2 हप्ता तपाईँले स्टप ट्रायलिङ गर्नुभयो भने पनि 2 हप्ताभन्दा बढी नजानु होला, stop loss trailing, profit target trailing गरेर पनि। यसरी हामीले धेरैवटा ट्रेडिङ टेक्निक मध्ये एउटा ट्रेडिङ टेक्निक यसरी स्विङ ट्रेडिङ गर्न सक्छौँ। अहिलेको अवस्थामा यो मैले किन भनेको भने सबै ट्रेडिङ गर्ने ट्रेडिङ गर्ने भन्छन्, तर अत्यन्त जोखिमपूर्ण भइसकेको छ। एकदम छिटो तपाईँले मुभ गरेर डिसिजन लिएर पैसा बनाउन सक्नुभयो भने सक्नुभयो। धेरै कुर्यो कि त्यो ग्रुपबाट घुमेर ट्रेडको फ्लो अर्को ग्रुपमा गइसकेको हुन्छ। अहिले लास्टको मुभमेन्ट चाहिँ ब्याङ्क वित्तीय संस्था, त्यसमा पनि फाइनेन्स कम्पनी र डेभलपमेन्ट ब्याङ्कमा छ। बिस्तारै कमर्सियल ब्याङ्कमा पनि सर्दैछ। कमर्सियल ब्याङ्कमा सरिसकेपछि त्यो फेरि घुमेर त्यसलाई एउटा हाइटमा पुगेपछि फेरि अर्को अन्डर भ्यालुड भयो, अर्कोको भ्यालु तल बसिराखेको हुन्छ नि त अर्को सेक्टरको, अनि फेरि कारोबारीहरू त्यसरी, खास गरी इन्स्टिट्युसनल कारोबारीहरू त्यसरी घुमिराखेका छन्। त्यो कुरालाई हामीले बुझ्नुपर्छ है। ल मैले यति नलेजको हिसाबले यति बताइदिएँ आज। अब हामी टकिङ पोइन्ट्समा जाउँ। बजेटको कुरा आएको छ, बजेट अलमोस्ट रेडी भइसकेको कुरा आएको छ। पोहोर सालको भन्दा 10%ले बजेट बढी ल्याउने कि भन्ने कुरा आएको छ। यो अफ the record हो होइन, अफिसियल होइन। अफिसियल त बजेट आएपछि मात्र थाहा हुन्छ। त्यो भनेको लगभग 16 खर्ब 97 अर्ब 57 करोडको बजेट आउँदैछ टेन्टेटिभली भनेर न्युज आएको छ। लास्ट इयरको भन्दा चाहिँ यो 10%ले बढी हो। 9.12 खर्ब चाहिँ यो राजस्व उठाउने टार्गेट राखिएको छ र अब नपुगेको रकम चाहिँ डोमेस्टिक लोनबाट 2.35 खर्ब उठाउने र एक्सटर्नल लोनबाट 3.30 खर्ब, आन्तरिक ऋण र बाह्य ऋणबाट 3.30 खर्ब, आन्तरिक ऋणबाट 2.35 खर्ब उठाउने भनेर चाहिँ बजेटको प्राइमरीली फिगरहरू गेस भनौँ। अब यो बेस्ड अन the discussion होला अर्थ मन्त्रालयको पदाधिकारीहरूसँग, न्युजमा छापामा होइन अनलाइन न्युजहरूमा आएको छ।
र यसमा हामीलाई सेयर मार्केटलाई बजेटले जहिले पनि कुरिराखेको हुन्छ हैन, त्यसले एउटा भाइब ल्याउँछ। अब यो बजेटमा चाहिँ सेयर मार्केटलाई इम्प्याक्ट पार्ने के के कुराहरू प्रस्तावित गरिएका छन् अथवा सम्बन्धित निकायहरूले के के कुराहरू सुझाव दिएका छन्, आउने नआउने पछि बजेट आएपछि मात्र थाहा हुन्छ। अहिले चाहिँ ब्रोकर लाइसेन्सहरू एक्सटेन्सन गर्नु पर्यो, आरडब्ल्युएसलाई बढीभन्दा बढी शाखा खोल्न दिनु पर्यो ब्रोकरहरूलाई, र त्यसलाई मोनिटरी पोलिसीले पनि सपोर्ट पछि गर्ला। अहिले बजेटरी हिसाबले पनि नीतिगत हिसाबले पनि सपोर्ट गर्नुपर्छ भनेर कुरा पठाएका छौँ भन्ने कुराहरू आएको छ। नेप्सेले ब्रोकरको लाइसेन्सहरू बैंकलाई दिनु पर्यो भनेर हामीले रिकमेन्ड नै गरेका छौँ भन्ने कुराहरू नेप्सेको अधिकारीको हवाला दिएर लेखिएको छ। त्यो हो भने ब्रोकर लाइसेन्स बैंकहरूले पनि पाउनुपर्छ भन्ने कुराहरू अलिकति ग्राभिटीका साथ अगाडि बढ्न सक्छ यदि बजेटमा त्यो कुरा सम्बन्धी केही हिन्ट्स आयो भने, केही बोलियो भने। अर्को कुरा, नयाँ क्यापिटल इन्स्ट्रुमेन्टहरू जस्तो अलि अगाडि तुरुन्तै गर्न सक्ने तर नगरेको पोहोर सालदेखि नै कुरा उठिराखेको कुरा, जस्तो नेप्से इन्डेक्समै ट्रेडिङ गर्ने, नेप्से अहिले 2800 समथिङ पुग्यो, त्यहाँबाट बढी भयो भने तपाईँलाई फाइदा भयो। जसरी स्टकमा ट्रेडिङ गर्नुहुन्छ इन्डेक्समा पनि ट्रेडिङ गर्न सकिन्छ, त्यो डेरिभेटिभ भयो होइन, स्टकहरूको डेरिभेटिभ नेप्से भयो, डेरिभेटिभ ट्रेडिङ गर्न सकिन्छ। नेप्सेको इन्डेक्समै ट्रेडिङ गर्ने पनि NEPSE index itself a product भनेर पनि ल्याउने कुरा भएको थियो, त्यो त्यस्तो आउन सक्छ। अथवा चाहिँ निफ्टी 50 भनेको जस्तो सेलेक्टेड स्क्रिप्ट्सहरूलाई ग्रुपिङ गरेर एउटा इन्डेक्स बनाउने, जस्तो कुनै कम्पनी छ त्यसले चाहिँ, अथवा चाहिँ कुनै ग्रुप छ जसमा चाहिँ ब्लु चिप कम्पनीहरूको मात्रै, जस्तो क वर्गको कम्पनीहरू मात्रै कारोबार गर्ने केही छ भने त्यस्तोमा पनि, जस्तो अहिले सेन्सिटिभ इन्डेक्स जुन भनिन्छ, सेन्सिटिभ इन्डेक्समै पनि ट्रेड गर्ने प्रोडक्ट बनाउन सक्छ, तर गर्न सकिन्छ, तर त्यसको लागि चाहिँ प्रोडक्ट बनाएर प्रक्रिया पुर्याएर ल्याउनु पर्यो होइन। यस्तो कुराहरू हुन सक्छ। अथवा नयाँ क्यापिटल इन्स्ट्रुमेन्टहरू सेयर मार्केटको भन्दा बाहेक अन्य क्षेत्रका डेरिभेटिभ लाइनका फरेक्स त अहिलेसम्म लिगलै छैन, के आउला र होइन, अन्य क्यापिटल इन्स्ट्रुमेन्टहरू पनि एड गर्नुपर्छ भन्ने खालको नीतिगत कुरा बजेटमा आउने भन्ने जस्तो लेखिएको छ यो मिडियाहरूमा है। अनि कोभिड-19 एफेक्टेड भएका उद्योग धन्दाहरूलाई 2% ट्याक्स इन्ट्रेस्ट रिबेट दिने कि, ट्याक्स होइन इन्ट्रेस्ट नै रिबेट दिने कि भन्ने कुरा छ। त्यो भनेको अहिले मानिलिउँ कुनै ब्याङ्कले 10%मा ब्याज दिइराखेको छ भने 8% सम्ममा घटाएर उनीहरूलाई रियायत दिने, किनकि यो कोभिडको दोस्रो लहरको कारणले पनि अब लामै भइसक्यो, उद्योग धन्दाहरू चल्न नसक्ने अवस्थामा पुगेको, बिस्तारै बिस्तारै वातावरण बिग्रेपछि होइन उद्योगहरू आफै नै झन्झन गाह्रोमा अप्ठ्यारोमा पर्दै जान्छन्। त्यो भएर नीतिगत हिसाबले पोहोर साल पनि यो इन्ट्रेस्ट रिबेटको कुरा आएको थियो, यसपालि पनि प्रपोज छ, अब हुन्छ हुँदैन फाइनल बजेटमा थाहा होला। र स्टार्टअपहरू कसैले गरेको छ होइन, सुरुवाती यो प्रोजेक्टहरू स्टार्टअप प्रोजेक्टहरू यङ्स्टरहरूले प्रायः बढी गर्छन्, अलिकति इनोभेटिभ हिसाबले अथवा इनोभेटिभ नै नभए पनि ट्रेडिसनल बिजनेसहरू नै छ भने पनि नयाँ सुरुवात गरेका स्टार्टअपहरू छन् भने त्यसमा पनि ट्याक्स होलिडे केही वर्षको लागि ट्याक्स नलिने अथवा कम लिने अथवा ट्याक्समा रिबेट दिने, छुट दिने खालका केही हुन सक्छन् कि भन्ने जस्तो कुराहरू पनि मिडियामा आएको छ। त्यो भयो भने राम्रै कुरा हो। यति कुराहरू भनिएका कुराहरू आयो भने सेयर मार्केटलाई चाहिँ अहिले चाहिँ सपोर्ट नै गर्छ बजेटले। राजनीतिक कुरा, 146 जना सांसदहरूले सर्वोच्च अदालतमा खडा भएर फोटो खिचाएर होइन, भोलि गएर आएकै थिएन भन्ला भन्ने हिसाबले हुनसक्छ, फोटो नै खिचाएर सर्वोच्च अदालत नै फोटो खिचेर रेकर्ड राखेको छ। 146 जना हामी सांसद यहाँ छौँ, प्रधानमन्त्रीजीले गरेको दाबी गलत भयो, पार्लियामेन्ट पुनर्स्थापना हुनु पर्यो र प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवालाई चाहिँ अब बनाइनु पर्यो। उहाँले चाहिँ जुन हस्ताक्षर लिएर जानुभएको थियो, शेरबहादुर देउवा हस्ताक्षरसहित जानुभएको थियो, प्रधानमन्त्री ओली चाहिँ एक त उहाँ जानुभएको मिलेन, गए पनि त्यो उहाँ दलको समर्थनसहित भनेर यत्तिकै हचुवा उसमा जानुभएको थियो, त्यो मिल्दैन, यसलाई चाहिँ खारेज गरी पाऊँ भनेर सर्वोच्च अदालतमा हिजो रिट परेको छ। र आउने बिहिबार त्यसमा छलफल हुने, सुनवाई हुने सम्भावना छ। सुनवाई नै नभए पनि अब केस अगाडि बढ्ने चाहिँ कार्यक्रम छ भनेर न्युजमा आएको छ।
यो हिसाबले हेर्दा अलिकति फेरि अब न्यायिक सर्वोच्चतालाई मान्ने हो भनेदेखि फेरि संस्थापन पक्षभन्दा प्रतिपक्ष अलिकति फेरि कानुनी हिसाबले दह्रो भएर अगाडि आउन खोजेको जस्तो देखिन्छ। राजनीति भनेको सम्भावनाहरूको खेल हो, पोलिटिक्स तरल भएको अवस्था छ, भोलि के हुन्छ भन्न सकिँदैन। तर यो पोलिटिकल टर्मोइलले नेपालको सेयर मार्केटलाई खासै धेरै असर गरेको छैन। हिजो पनि खासै त्यस्तो गरेको छैन, अलिकति थोरै भए पनि मार्केट माथि नै आएर बन्द भएको छ। र यसबाट हामी सेयर मार्केटमा काम गर्ने मान्छेहरूले धेरै यसमा इन्भल्भ पनि हुनु जरुरी भएन, चासोका साथ हेर्ने, तर सेयर मार्केटलाई खासै फरक नपर्ने जस्तो देखिएको छ। र अहिले इलियट वेभको प्रिन्सिपल अनुसार चाहिँ पाँचौँ राउन्ड नेप्सेको कुरा गर्दैछु मैले, पाँचौँ राउन्ड पुरा भएर करेक्सनको पनि 3वटा फेज हुन्छन्, 5वटा इन्क्रिजिङका फेज हुन्छन्, त्यसपछि करेक्सनका 3टा फेज हुन्छन्। एउटा फेज पुरा भएर सेकेन्ड वेभमा गइराखेको देखिन्छ, त्यसपछि ठुलो करेक्सन आउन सक्छ भनेर इलियट वेभले देखाइराखेको छ। त्यो कुराहरू पनि मिडियाहरूमा आएका छन्, तपाईँहरूले खोजेर हेर्नुहोला। अब इलियट वेभलाई व्याख्या गर्ने धेरैवटा तरिका छन्, कुन टाइम फ्रेममा हेर्ने होइन, त्यो पनि हुनसक्छ। तर टेम्पोररी जुन बुल रन, अब हाम्रो टेम्पोररी नभनौँ, हाम्रो बुल रन जुन सुरु भएको छ एक वर्ष अगाडिदेखिको स्ट्याटसलाई लिएर हेर्दाखेरि त्यस्तो अवस्था देखिएको छ। त्यो भएर पनि हामीले ट्रेडिङमा लामो समयसम्म अड्किनु हुँदैन, हामीले स्विङ ट्रेडिङ गर्नुपर्छ, गर्ने नै हो भने भन्ने हिसाबले आज स्विङ ट्रेडिङको अलिकति छलफल गरेको होइन। अब सेभेनमा यो गुनासो गर्ने दर रेट बढेको छ भन्ने कुराहरू आएको छ। गत असारदेखि अहिलेसम्म 9 महिनाको दौरानमा 77वटा गुनासोहरू, धेरैजसो चाहिँ ब्रोकरले मेरो पैसा टाइममा दिएन, ब्रोकरले मेरो पैसा मेरो सेयर टाइममा डिम्याट खातामा हालिदिएन डिपीले, अथवा चाहिँ पैसा मलाई जालजेल गर्यो, अथवा चाहिँ नि मलाई नमिल्ने उसमा पनि क्लोज आउटमा पार्यो आदि इत्यादि। अब क्लोज आउटमा पनि अहिले के गरिदिने गराएर छ भने क्लोज आउटको पैसा जसले सेयर दिएन उसँग लिने, अनि केही दिन कुर्ने, अनि कुरेपछि सस्तोमा किनेर फेरि तपाईँलाई सेयर लिनुहोस् भनेर दिइदिने, त्यस्तो पनि भइराखेको रहेछ। किनकि कुनै उदाहरणको लागि कुनै 1000 रुपियाँ भएको सेयर बेचेको थियो, कोही क्लाइन्टले दिएन, नदिएपछि 1000 रुपियाँको सेयर उसले 1 लाखको बेच्यो, 20% उसलाई क्लोज आउट लियो, 20,000 रुपियाँ लियो। भोलि त्यही 1000 रुपियाँको सेयर अब हुनुपर्ने चाहिँ 25% विन्डफल गेन ट्याक्स काटेर हामीलाई दिनुपर्ने हो, क्लाइन्टलाई जसले खरिद आदेश हालेको थियो उसलाई दिनुपर्ने हो 25% काटेर, रुल चाहिँ त्यो हो। तर त्यो नगरिकन भोलि गएर मानिलिनुहोस् त्यो 1000 रुपियाँको सेयर 800मा झऱ्यो भने क्लोज आउट ट्याक्स आफैले राख्यो, क्लोज आउट आफैले राख्यो, तपाईँलाई सेयर चाहिएको त हो नि, त्यो भएर तपाईँले चाहिँ नि आदेश हाल्नु भएको हो नि, ल लिनुहोस् सेयर भनेर 800मा किनेर दिइदियो। त्यो गरेपछि ब्रोकरलाई फाइदा भयो, किनकि उता 1000 रुपियाँको दरले क्लोज आउट दिन पाइयो, यता 800को दरले किनेर दिन पाइयो होइन। त्यसरी पनि गर्ने मिलाउने गरेको छ। तर त्यसो गर्दाखेरि 800 रुपियाँ त फेरि उसले लगानी गर्नु पर्यो होइन, त्यो कुरा आफ्नो ठाउँमा छ। त्यो भयो भने आफू भएको सेयर उसले 1000 रुपियाँमा पहिला बेचिसकेको होला, अनि 200 रुपियाँ त्यहाँ मार्जिन खाएको अवस्था नै हुनसक्छ। तर त्यो नगरिकन रुललाई नै फलो किन नगरेको, मलाई त मेरो क्लोज आउट नै को पैसै चाहिन्छ भनेर पनि उजुरीहरू परेको त्यस्तोहरू देखिएको छ। त्यसमध्ये लगभग 50% जस्तो उजुरी हामीले समाधान गऱ्यौँ भन्ने सेभनको अफिसियल्सहरूको प्रतिक्रिया पनि आएको छ। तर यो भनेको अलिकति बढी नै हो। यो T+2 गरिसकेपछि सायद यो अलिकति बढेको जस्तो लाग्यो मलाई, किनकि पहिला T+2 गरेपछि सेटलमेन्टको टाइम पनि छोटो भयो, अहिले अनि ब्रोकरहरूलाई पनि प्रेसर भएको छ, क्यास फ्लोको पनि समस्या भएको छ, त्यसले गर्दाखेरि धेरै उजुरीहरू त्यस्तो परेको जस्तो देखिन्छ न्युज एनालाइसिस गर्दा। ल साथीहरू, आजको न्युज यतिमै राखेँ मैले। फ्राइडेसम्म हाम्रो यही सेसन निरन्तर चलाउने टार्गेट छ। सटरडे हाम्रो कम्पनी एनालाइसिस अन डिमान्डको सेसन हुन्छ फ्री, सन्डे हाम्रो पेड सेसन हुन्छ। आउने हप्ताभरिलाई पुग्ने ट्रेडिङ, अब यो पटक अब हामी स्विङ ट्रेडिङमा फोकस भएर बढी एनालाइसिस गर्नेछौँ। यो तपाईँहरू रेगुलर आइराख्नु भएको छ, आउन कोही साथी नयाँ हुनुहुन्छ भने जानकारी। यो हिजो मैले तयार गर्ने बेलासम्म 4 सिट बाँकी थियो ह्यान्ड होल्डिङको, अब 4 सिट बाँकी छैन। यसलाई मैले करेक्सन गर्नुपर्छ है, यसलाई मैले करेक्सन गरिहाल्छु। सिट फुल्ली बुक भन्नु पर्यो यसमा, यति सिट लेफ्ट होइन, फेरि यो भिडियोमा पनि जान्छ होइन। सिट्स फुल्ली बुक्ड अब नपठाउनु होला साथीहरू। जो जो साथीहरूले हिजो पठाइसक्नुभयो उहाँहरूले चाहिँ अब पैसा पठाइसकेको साथीहरूलाई एक दुईजना तलमाथि भए पनि लिनु पर्यो, नत्र भनेदेखि अब चाहिँ नपठाउनु होला। 2 दिनको दौरानमा यो सिट पुरै बुक भइसकेको अवस्था छ र धेरै साथीहरूले ह्यान्ड होल्डिङ चाहिराखेको जस्तो फिल भयो। अझै अब हामीले अलिकति समय लाग्छ कि भनेर आइतबारसम्म यसलाई राखेका थियौँ। अब आइतबार नै हुन्छ यसको ट्रेनिङ स्टार्ट त, तर सिट चाहिँ पुरै बुक भइसकेको हुनाले कृपया नयाँ साथीहरूले नपठाइदिनु होला, किनकि हामी सानो ब्याचमा ट्रायल गरेर हामीले बेसरी मेहनत गर्नुपर्छ, ट्रेनरले पनि र ट्रेनीले पनि। र जो साथीहरूले बुक गर्नु भएको छ, अब केशवजीले टिप्स दिन्छ, त्यसकारण मैले बुक गरेको छु, अब मैले टिप्स पाउँछु, टिप्सको आधारमा म ट्रेड गरेर कमाउँछु भन्नुभएको छ भने तपाईँहरू फेरि पनि रङ हुनुहुन्छ। बेसरी मेहनत गर्नको लागि तयार हुनुहोस्। म तपाईँहरूलाई प्र्याक्टिकल्ली बेसरी होमवर्क गराउनेवाला छु यसमा। र यो ह्यान्ड होल्डिङ भनेको मैले चाहिँ ह्यान्ड होल्डिङ गर्न खोज्ने अनि अरूले चाहिँ अल्छी गऱ्यो भने यो ट्रेनिङ सक्सेस हुँदैन। त्यसकारण तपाईँहरू कमाउन आउनु भएको छ, एक महिना चाहिँ म बेसरी मेहनत गर्छु सिक्नको लागि र सिक्दै कमाउँदै पनि गर्छु भन्न तयार हुनुहोस्। तपाईँहरूलाई म बेसरी एक्सर्साइज हामी गराउनेवाला छौँ यसमा चाहिँ। त्यसकारण अब मैले पैसा महँगो फी तिरिहालेँ, अब मैले टिप्स पाउँछु, अल्छी गरेर मैले पैसा कमाउँछु भन्ने चाहिँ सेयर मार्केटमा त्यो चल्दैन साथीहरू। पोजिटिभ होप पनि चल्दैन, अल्छाइ पनि चल्दैन। खास गरी ट्रेडिङ गर्ने हो भने अल्छी नै हुनुहुन्छ भने बरु इन्भेस्टिङ गर्नेतिर जानुहोस्, 2-4 वर्ष सेयर लिइदिनुहोस्, ढुक्क भएर बस्नुहोस्, सस्तो सेयर लिनुहोस्, 2-4 वर्ष ढुक्क भएर बसिदिनुहोस्। ट्रेडिङ गर्छु भनेर जो धेरै साथीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ मेहनत गर्नै पर्छ। यसमा हामी आइतबारबाट क्लास सुरु गर्छौँ। Mutual fund, dividend digesting, auction market जुन बेसिक प्लसका कम्पोनेन्टहरूबाट सिकाउँछौँ। त्यसपछि बल्ल सेयर ट्रेडिङमा हामी जान्छौँ र यसमा हामी मजासित लामो समय लिएर मेहनत गर्दै सिक्दै प्रयोग गर्दै, मेहनत गर्दै प्रयोग गर्दै सिक्दै गर्ने मोडलमा हामी यसलाई चलाउनेवाला छौँ। ओके साथीहरू, यसपछि अब यो ट्रेनिङहरू अहिलेलाई हल्ट छ, किनकि बिहान हामीले फ्री सेसन चलाइराखेका छौँ, बेलुका हाम्रो यो ट्रेनिङ चल्ने भयो आइतबारबाट भनेपछि यो ट्रेनिङ चाहिँ हामी त्यस पछाडि हामी बिस्तारै अब प्लानिङ गर्छौँ। हामी बेसिक प्लस ट्रेनिङ पनि चलाउँछौँ, फन्डामेन्टल टेक्निकल एनालाइसिस ट्रेनिङ पनि चलाउँछौँ र जम्बो पेन्सन प्लान लङ टर्मको लागि चाहिँ 1 को 10 कसरी बनाउने सकिन्छ भन्ने स्किल दिने ट्रेनिङ पनि चलाउँछौँ। त्यो तपाईँहरू कसैलाई इन्ट्रेस्ट छ भने एनाउन्समेन्ट त पछि नै हुन्छ, तर जम्बो पेन्सन प्लानमा चाहिँ हामीले अलिकति डिस्काउन्ट राखिदिएको छौँ हाम्रो डेली आउनुहुने साथीहरूको लागि। धेरैले यसमा म इन्ट्रेस्टेड छु भनेर पठाइसक्नु भएको छ हिजो नै। यदि कसैले पठाउनु भएको छैन, कोही नयाँ हुनुहुन्छ भने नर्मल फी यसको 2500 हो। तपाईँले अहिले च्याट बक्समा अथवा फेसबुकको इनबक्समा इन्ट्रेस्टेड फर हाइब्रिड अथवा जम्बो भनेर लेख्नु भएर आफ्नो मोबाइल नम्बर र इमेल छोड्नुभयो भने हामी पछि तपाईँहरूसँग 2000 रुपियाँमा इनरोल गराउँछौँ। तर तपाईँहरूले फ्री सेसनमा अथवा ट्रेनिङमा आएर इन्ट्रेस्ट देखाउनु भएको छ कि छैन त्यो डाटाबेसमा चेक नगरिकन चाहिँ हामीले यत्तिकै डिस्काउन्ट चाहिँ पाइँदैन है। त्यो चाहिँ गर्नै पर्छ। मैले यत्तिकै भनेको थिएँ भनेर हुँदैन। तपाईँहरूले हरेक दिनको च्याटको मैले कपी राखेको हुन्छु र मेरो स्टाफहरूले जम्मै चेक गर्नुहुन्छ। 2000 जो साथीहरूले पठाउनुहुन्छ उहाँहरूले इन्ट्रेस्ट सो गर्नुभएको थियो कि थिएन, किनकि अफर भनेको त्यो बेलामा क्याच गर्नुपर्छ जुन बेलामा तपाईँलाई दिइएको हुन्छ। अनि म तपाईँको त परापूर्वकालदेखिकै म चाहिँ ट्रेनी हो, मैले जम्मै छुटाएको छैन, मलाई डिस्काउन्ट दिनुहोस् भन्नुहुन्छ साथीहरू। त्यहाँ पनि रुल, जुन बेलामा क्याच गर्ने हो त्यो बेलामा क्याच गर्नु पर्यो। केही साथीहरूले आज अहिले भर्खरै पठाउँ म त्यो फी भन्नुभयो, रुल 50 जना भनेपछि 50 जना सक्यो है, त्यसरी हेर्नु पर्यो। ल साथीहरू धन्यवाद। कमेन्टमा लेख्नु होला, तपाईँहरूको कमेन्ट आएर मैले हेरिराखेको हुन्छु, पढिराखेको हुन्छु र त्यहाँ कुनै डिमान्डहरू गरिएको छ र मेरो हैसियतले हाम्रो हैसियतले भ्याउने खालको डिमान्ड छ भने हामी त्यो पनि पुरा गर्ने कोसिस गरौँला। खास गरी कम्पनी एनालाइसिसमा अन डिमान्डमा तपाईँहरूले कुन कम्पनीहरूको एनालाइसिस चाहनुभएको छ त्यहाँ लेख्न सक्नुहुन्छ इनबक्समा, इनबक्स होइन च्याट बक्समा, यो च्याट बक्समा होइन फेसबुकको कमेन्ट बक्समा लेख्नुहोला। अहिलेको लागि चाहिँ हार्दिक धन्यवाद भन्दै मैले यो लाइभ स्ट्रिम बन्द गरेको छु। फेसबुकको साथीहरू धन्यवाद, जय होस्, नमस्कार।
हस्त दर्शकवृन्द, फेरि पनि यस्तै भिडियो सामग्री लिएर तपाईहरू सामु उपस्थित हुने नै छौँ। तब तकको लागि बिदा दिनुहोस्। कृपया तपाईँको सल्लाह र सुझाव कमेन्टमा लेख्नुहोला। साथै हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। जय नेपाल।